शुभ बिहानी तथा सबैमा मेरो नमस्कार। म मोहवीर विष्ट, नयाँ परिमार्जित पाठ्यक्रममा आधारित सामाजिक अध्ययन शिक्षा कक्षा 10 को आज म एकाइ 2 को पाठ 3 नेपालमा सङ्घीयता भन्ने शीर्षकमा पाठ लिएर उपस्थित भएको छु। योसँग हामीले अन्य प्रकाशनका किताबहरूको एक्सर्साइजहरू राखिसकेका छौँ र यो सरकारी किताबमा रहेका एक्सर्साइजहरू हामी राखिरहेका छौँ अहिले पनि। र नेपालमा सङ्घीयता कस्तो छ त भन्ने कुरालाई उल्लेख गरिएको छ। सङ्घीयतासँग प्रश्नहरू छन् र कर्णाली प्रदेशको चित्र, यहाँहरूले कर्णाली प्रदेशको चित्र हेर्न सक्नुहुन्छ। पहिला हामीले कर्णाली प्रदेशको नक्सा पनि बनाउन सिक्नुपर्ने हुन्छ। मुगु, हुम्ला, जुम्ला, डोल्पा, कालीकोट, दैलेख, जाजरकोट, रुकुम, पश्चिम हैन, सुर्खेत, सल्यान गरेर चाहिँ रहेको यस्तो संरचना छ। त्यस्तै गरेर म आज तपाईहरुलाई एकाइ 2 अन्तर्गतको पाठ 3 नेपालमा सङ्घीयतासँग सम्बन्धित पाठहरू छ। सङ्घीयता भनेको के हो भन्ने चाहिँ सबभन्दा पहिला हामीलाई सङ्घीयता भनेको के हो, हाम्रो देश नेपाल पनि सङ्घीयतामा 2062-63 को जनआन्दोलन पश्चात सङ्घीयतामा गएको छ र सङ्घीयता शासन सञ्चालनको विभिन्न ढाँचा मध्येको एउटा शासकीय अवस्था बुझाउने अवधारणा हो। यो लोकतान्त्रिक विकेन्द्रीकरणको एक महत्त्वपूर्ण अवधारणा र उच्चतम रूप हो। यसमा सङ्घीय र प्रादेशिक विकासको अवधारणालाई आत्मसात गर्दै स्रोतको उचित बाँडफाँड र परिचालन तथा आर्थिक, सामाजिक र धार्मिक विभेद कम गरी सबै क्षेत्रको समानुपातिक विकासका लागि देशलाई सङ्घीय संरचनामा रूपान्तरण गरिएको हुन्छ। सङ्घीयता भनेको खास यो लामो प्रश्नमा लेख्नु पर्यो। उत्तरमा के भन्छ, सङ्घीयता भनेको केन्द्रमा रहेको अधिकारलाई स्थानीय तह, तल्लो तहसम्म विभाजन गरेर अथवा विकेन्द्रीकरणको माध्यमबाट शासन सत्ता सञ्चालन गर्ने प्रक्रियालाई हामी के भन्छौँ भन्दा सङ्घीयता भन्ने गर्छौँ। त्यस्तै प्रश्न नम्बर 2 मा छ, नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै भएका सकारात्मक परिवर्तनहरू उल्लेख गर्नुहोस् भनेको छ। नेपालमा सङ्घीयता कार्यान्वयनमा आएसँगै आएका भएका सकारात्मक परिवर्तनहरू निम्न छन्। सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गठनमा जनताको सक्रिय सहभागिता भई सामूहिक शासन पद्धतिको विकास प्रारम्भ भएको छ विकेन्द्रीकरण सिस्टम अनुसार। अर्को छ, प्रदेश तथा स्थानीय तहका बीचमा प्रतिस्पर्धा बढ्न थालेको छ, जसले विकासलाई तीव्रता दिएको छ। सबै कुरामा केन्द्रको मुख ताक्नुपर्ने अवस्थाको अन्त्य भएको छ। त्यस्तै गरेर समावेशिता र सामाजिक न्यायले प्रश्रय पाएको छ, साथै जनसहभागितामा वृद्धि भएको छ। र त्यस्तै सबै जाति, वर्ग, लिङ्ग, क्षेत्र आदिमा अपनत्वको भावना विकास भएको छ। विविधतामा छ र विविधतामा एकताको अवस्था झनै बलियो बनेको छ। त्यस्तै प्रश्न नम्बर 3 मा छ, स्थानीय सरकारको मुख्य कार्यक्षेत्र उल्लेख गर्नुहोस् भनेको छ। स्थानीय क्षेत्रका मुख्य कार्यक्षेत्रहरू स्थानीय सेवाको व्यवस्थापन, तथ्याङ्क र अभिलेखको सङ्कलन गर्ने। त्यस्तै गरेर 2 मा छ, स्थानीय स्तरका विकास योजना तथा परियोजनाहरू सञ्चालन गर्ने। अर्को छ, आधारभूत र माध्यमिक शिक्षालाई परिचालन गर्ने। अर्को छ, आधारभूत स्वास्थ्य र सरसफाई, वातावरण संरक्षण तथा जैविक विविधता सम्बन्धी हेर्ने। अर्को छ, स्थानीय पूर्वाधार निर्माण। त्यस्तै गरी प्रश्न नम्बर 4 मा रहेको छ, सङ्घीयताको सफल कार्यान्वयनमा ध्यान दिनुपर्ने पक्ष विश्लेषण गर्नुहोस् भनेको छ हैन। उत्तरमा विभिन्न आन्दोलनको पृष्ठभूमिमा नेपाललाई 2065 साल जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक घोषणा गरिएको छ। आवधिक निर्वाचनका माध्यमबाट हाल सङ्घीय संरचना अनुसार सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार क्रियाशील रहेका छन्। देशलाई सम्पन्न बनाउनका लागि सङ्घीयता उपयोगी रहने भएकाले यसको सफल कार्यान्वयनमा सबैको भूमिका नै कार्यान्वयनमा सबैको भूमिका सकारात्मक र सक्रिय रहनु आवश्यक छ। किन भन्दा अहिले प्रत्येक वर्ष हाम्रो चाहिँ जेठ 15 गते सङ्घीयता घोषणा गएको दिन भावनाले सङ्घीयताको चाहिँ उमा जेठ 15 गते सङ्घीय लोकतान्त्रिक गणतन्त्र मुलुक भनेर चाहिँ घोषणा गरेको हुनाले यो दिन सार्वजनिक बिदा पनि दिएको छ सरकारले। अब हामी भोलि यो पर्सि चाहिँ अबको 2 दिनपछि के हुँदैछ भन्दा यो बिदा हुँदैछ। त्यस्तै गरेर अरू के छ, नेपालको सन्दर्भमा सङ्घीयता नयाँ प्रयोगमा आएकोले भएकोले यसको कार्यान्वयनमा क्रममा केही जटिलता र दुविधामा देखिन सामान्य हो। यस्ता जटिलता र दुवै प्रकारका विकास र समृद्धिहरूमा आत्मनिर्भर र स्वावलम्बी रोजगार र स्वरोजगारको अवसर, गुणस्तरीय शिक्षा, आत्मनिर्भर र स्वाभाविक हिसाबले स्वास्थ्य कानुन राज्यको स्थापना, स्वस्थ कानुन राज्यको स्थापनामा ध्यान दिन सके सङ्घीयताको के हुन्छ भन्दा सफल कार्यान्वयन गर्न सक् कुरामा दुई मत छैन। त्यसैले गर्दा सङ्घीयताको अवधारणा आइरहेको छ। हवस् त, यहाँहरूलाई यो लगायत यस अघि राखिएका जानकारीमूलक भिडियोहरू हेरिदिएकोमा धन्यवाद। र आगामी दिनमा हाम्रो युट्युब च्यानलमा जोडिएर नयाँ हुनुहुन्छ भने युट्युब च्यानल जरुर सब्सक्राइब गर्नुहोला पहिला, अनि बेल आइकनमा गएर अलमा चाहिँ उपलब्ध गर्नुहोला। हामीले राखेका सबै सूचनाहरू तपाईँ सजिलै प्राप्त गर्न सक्नुहुन्छ। सेयर, कमेन्ट, लाइक भन्ने गर्न नबिर्सिनुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद सबैमा। नमस्ते, शुभ बिहानी।